भने भाइको गयो त मुठी अनि मजाले।
अनि यो चाहिँ यो औषधि पाइयो, यो पाइयो, यो पाइयो, यो पाइयो, यो चाहिँ यो तिनवटावाला चाहिँ। हेलो साथीहरू, नमस्ते and welcome back to my channel. आज पनि बिहानै भिडियो स्टार्ट भइसकेको छ। लगभग लगभग अहिले बिहानको 5 बजिसकेको छ। अनि हामी चाहिँ अब अहिले चाँडो छ नि त, त्यो भएर अनि हामी म मात्र छैन, म अनि छोरो छोरो यहाँ उठिसक्नु भएको छ। अनि हामी अनि ट्याक्क बाहिर आयौँ होइन। अनि छोरो सरप्राइजिङ हुनुभयो कि किन थाहा छ, छोरोले फुलमुन यहाँ घरबाट फुलमुन पुरै हेर्नु नि, बाबा बाबा फुलमुन हेर्नु न अरे। म नि 100 एक्समा फुलमुनको जुमिङ गर्दैछु साथीहरू। ल मेरो मोबाइलबाट चाहिँ यतिको खिच्छ है ल, अल्ट्राले भन्दा अलिक कम। तर वास्तवमा रियलमा चाहिँ राम्रो छ है ल, रियलमा एकदम बवाल देखिरहेको छ कि। तर हामी 4 बजेको हेर्नुहोस् अँध्यारो, सब आफ्नो घरमा मस्त सुतिरहेको बेला हामीलाई निन्द्रा लागेको छैन। लगभग निन्द्रा नलागेको 2-3 दिन भइसक्यो। यो आजको मात्र होइन, अगाडिदेखि निन्द्रा नलागेको 2-3 दिन भइसक्यो होइन त। सब सुतेको छैन 3-4 दिन भइसक्यो। अनि चाहिँ अब बाहिर अब फ्रेस हावा खाने भन्ने भित्र हात दुखो हात दुखो भन्ने चाहिँ आज अनि भनेर अनि हामी बाहिरतिर आएका छौँ साथीहरू, एकदम सुत्न नसकेर। प्लस अब आज अब हस्पिटल पनि जान्छ होला। अब त्यो निकै नै रातिभरि नै राम्रोसँग सुत्न सकिनँ, हात पनि हटाउन सकिनँ, एकदम दुखी नै रह्यो, पेन भयो कि। अनि त्यो भएर चाहिँ आज हस्पिटल पनि जान्छौँ होला खासमा।
स्टार पनि रहेछ।
स्टार छ, स्मल स्मल है।
वाइट वाइटहरू।
अनि आज हस्पिटल पनि जान्छौँ। हस्पिटल चाहिँ के गर्छु भने पहिला म जान्छु 7 बजे या 8 बजीतिर ट्याक्क गएर इन्सुरेन्समा गएर बल्ल लाइन बस्छु। अनि सबिना र हिसाब चाहिँ पछि गाडीमा आउँछन् यिनीहरू दुईजना। सुरुमा चाहिँ म गएर अनि लाइन बसेर त्यहाँ ठ्याक्क त्यो इन्सुरेन्सको त्यो टिकट लिएर अनि यतापट्टिको हात जोड्नेको उसमा लाइन बस्छु। अनि यिनीहरू पछि आउँछन्। अनि आज एकचोटि त भेट्नै पर्छ डक्टरलाई, निकै दिन भइसक्यो ऊ भएको देखेको त्यो साथीहरू है।
उता पनि स्टार रहेछ। उता उता व्हाइट कलर।
हेर्नु नि ल, के गर्नु,
यो गर्नु, यो गर्नु।
नाटक गर्छ। अनि यो फुलमुनि हेऱ्यो, बस्यो बाहिर। र यताउति सबै ब्लड टेस्टहरू यताउति सबै गरेर अनि छातीको एक्सरे प्लस हातको एक्सरे गरेर केही कता भ्याइ नभ्याइ भएर बल्ल इसिजी बनाउने बेला चाहिँ अनि मैले बल्ल भिडियो बनाएको छु। अनि इसिजी बनाउने बेला चाहिँ अब हेर्नु नि हिसाबको अनुहार चाहिँ पुरै के के नगर्ला यसरी सकमा छ क्या पुरै। अब यो गरिरहेको होइन नि त खासमा। अनि यसलाई नयाँ नयाँ भयो क्या हुन त। अब चेस्टको अब कस्तो भएको छ मात्र भन्ने हो नि त, पुरै क्युरिसिटी के किन गर्न आएको छ, अपरेसनै आजै अपरेसन अहिले गर्न आएको रहेछ, पुरै अनुहार चाहिँ बनाइरहेको छ हिसाबले। के काउला
होइन, दुख्यो।
दुख्यो? सो साथीहरू, this is the next day. हिजोको बसाइ बिहानदेखि तपाईँको बेलुकासम्म एकदमै बिजी सेड्युल रह्यो होइन। किन भन्नुहुन्छ भने, किन हिसाब बिहानदेखि बेलुकासम्म किन बिजी सेड्युल?
हिजो हामी किन बिजी भएको? हिजो हामी बिहानदेखि बेलुकासम्म किन बिजी भएको?
बिहानदेखि बेलुकासम्म।
अनि
हस्पिटल आएको नानी।
ए हस्पिटल आएर
खासमा अस्तिको मैले तपाईँलाई देखाएँ नि, बिहानै आएर, झन् बिहानै आउनु पर्ने रहेछ, छिटै रहेछ भन्ने हिसाबले म ढिलै आएँ खासमा। अनि ढिलो आएपछि झन् त्यो तपाईँको त्यो टिकटले त कामै गरेन क्या, झन् एकदम भिड थियो। मैले भिडियो पनि बनाउनु माहौल बनेन, एकदम भिड थियो, आफू तनाव एकातिर है, ला अब म त चाँडो काम नहुने भयो भन्ठाने हिसाबले तनाव एकातिर थियो। अनि म खासमा इन्सुरेन्सको लाइनतिर लागेँ। अनि सबिनालाई चाहिँ उतापट्टि एक्सरेको नि त मैले एक्सरेको अनि बिलको लागि लाइन बसाइसकेको थिएँ। अब म नगइकन सबिनाले पनि बिल पे हुँदैन नि त खासमा। अनि सबिना त्यहाँ लाइन बसिन्। अनि त्यस पछाडि अनि त्यहाँ बल्ल बल्ल 2 घन्टापछि पालो आयो होइन। अनि त्यस पछाडि एक्सरेमा हामी गयौँ, अनि एक्सरे गऱ्यौँ अलिकति अनि एक्सरे गऱ्यौँ
मामु हामीले अस्ति
होइन। अनि सुन न, अनि हामीले एक्सरे गऱ्यौँ होइन। अनि एक्सरे गरेपछि हामीले डक्टरलाई देखायौँ है। अनि डक्टरलाई देखाइसकेपछि चाहिँ अस्तिको भन्दा अलिकति अलग भएको छ, तपाईँको हड्डी पनि सरेको रहेछ, तपाईँले त सानो अपरेसनै गर्नुपर्छ भन्नुभएको छ। अपरेसन भन्नुको मतलब अब रडसर केही हालेर त्यो सानो प्वाल पारेर चाहिँ तारले कस्ने भन्नुभएको छ। अनि त्यो कारणले हामी अनि अघिल्लो दिनै एडमिट हुनुभयो भने चाहिँ तपाईँहरूको लागि सजिलो हुन्छ। 1 नम्बरमा तपाईँहरूको पालो आउँछ अपरेसनको केस, बच्चा बच्ची र बुढाहरूको लागि चाहिँ एक नम्बरमा पालो आउँछ। त्यो कारणले अघिल्लो दिनै भर्नाको लागि हामीलाई रिपोर्ट दिइसक्नु भएको थियो। अनि त्यो कारणले हामी अघिल्लो दिनै बेलुका 4 बजीतिर आज घरमा पनि एकदम बिजी सेड्युल थियो तपाईँको, बिहानदेखि नै श्राद्ध थियो हजुरबाको, त्यो कारणले श्राद्धहरू सकेर अनि आरामले भर्ना हुन मात्र हामी आइपुगेर अहिले भर्खर भिडियो स्टार्ट गरेको छु साथीहरू। अब आज भर्ना बसेर सायद भोलि अपरेसन नहुनु पनि सक्छ भन्नुभएको छ, किनभने यो लट्टाउने यो हाम्रो यहाँ हाल्नु भएको छ नि, यहाँ लट्टाउने सुई यो यसको पनि रिपोर्ट हेरेर मात्र अनि निर्धारण गर्नुपर्छ अरे। 80% चाहिँ नहुने चान्सेस, 20% हुने चान्सेस भन्नुभएको छ। अब हामी अब लट्टाउने औषधिको फेरि यहाँ हाम्रो क्या ब्याड लक भयो भने हेर्नु, यहाँ नसै भेटेन क्या, सानो हेर्नु न, यहाँ नि यहाँ खोपियो, यहाँबाट नि आएन, नसै भेटेन क्या। कति बेर लगभग लगभग 15-20 मिनट जति चाहिँ खोज्नु भयो। त्यसको कारणले अनि यो शून्य बसाउनुको लागि चाहिँ तातो पानी युज गरिरहेको छौँ। यसमा तातो पानी छ साथीहरू, तातो पानी युज गरिरहेको छौँ। र त्यही हो साथीहरू, ओभरअल आजको अब भर्ना बस्छौँ हामी। प्लस अब हिजो चाहिँ त्यस्तै नै बिजी सेड्युल भयो, त्यो कारण हिजो भिडियो बेलुका त मैले अपलोड गरेँ, अस्तिको भिडियो गरेँ, हिजोको अब देखिहाल्नुभयो। अब आजको बिहानदेखि नै म एकदम बिजी नै भइरहेको थिएँ। के हो भनिदिनु नि त, अनि के मैले भन्नुपर्छ सबै थोक। यो चाहिँ कहाँबाट प्रोभाइड भएको?
बाबुको लागि अन्डा र दुध आएको छ अहिले चाहिँ। हस्पिटलले दिएको यो चाहिँ, अब भर्ना गरेपछि त दिँदो रहेछ नि त।
हस्, भर्नाको एडमिट गरिसकेपछि दिँदो रहेछ होइन।
फेरि के यो एउटा झोलामा लिएर अनि के अरे सधैँ झोलामा लिएर
एकछिन पर्खिनु आन्टी, त्यहाँ खान्छ भनेर
फेरि के घर लाने।
बेलुका बेलुका आउने लिनलाई।
खान्छ नखाने एकमुष्ट रूपमा जम्मा गरेर अनि सिधै घर लगाइसक्यो होइन सर?
उनी त घरै नआने
किन घर यहीँ खाने, यहीँ खानु हुँदैन?
घरमा पनि छ अहिले यता पनि।
यहीँ खाने नि होइन। अनि के छ यो जानकारीको लागि, के दुध र अन्डा मात्र आउँछ कि अरू पनि आउँछ?
घरमा त्यत्रो अन्डा छ। अरू त अब आज भर्ना गर्यो, अब खाना त
खाना पनि
अहिले यही हो, अहिले यो खाना यहीँ ल्याइदिन्छ।
अब के थाहा र, अब आज भर्खर एडमिट भयो अनि खाना आउँछ त्यही
खाना पनि आउँछ, खाना पनि आउनु रहेछ साथीहरू। अब खाना चाहिँ अब
खाना
बिरामीको लागि।
खाँदैन बिरामीले, सायद खाँदैन जहाँसम्म लाग्छ, किनभने खानामा दाल भात तरकारी
अब के हो, के होला, के आउला फेरि
खानामा आउने भन्ने त्यो दाल
खान्छ, दाल भात तरकारी खान्छ।
मात्र?
अनि के त, अनि दाल भात तरकारी बाहेक के
अनि कहाँ अचार सचार दिन्छ
भात तरकारी
चाहियो? कि म बेलुका तरकारी ल्याइदिन्छु हजुरलाई।
ए के तरकारी त
भेन्डा
फ्रिजमा के छ थाहा छ
हुन्छ?
भेन्डा आलु हुन्छ, कहिले चिली भिन्डी हुन्छ।
होइन?
फ्रिजमा छ त बेबीलाई मिट, बाबाले चाहिँ चिची ल्याइदिन्छ नि त।
के
जे होस् खाना चाहिँ आउँदो रहेछ साथीहरू एकदम होइन। भर्ना भएको बिरामीलाई यति चाहिँ फेसिलिटी जे होस् ठिकै हो।
यो छ घटाएर भने
खानु नखानु नखानु आफ्नो कुरो होइन,
खोइ त देख्नु त कति तातो हुन्छ।
तातो छ बेटा अन्डा र
खानु नखानु आफ्नो कुरो। किन खाइहाल्ने अन्डा खाइहाल्ने।
आज उसले खाना त खाँदैन होला हस्पिटलको अहिले।
हेरौँ ट्राई गरौँ। उता तरकारी ल्याएपछि त खाना त खान्छ नि त।
दाल फेरि कस्तो होला?
दाल बाक्लो होला। के रहेछ र?
ए
के कस्तो होला?
के को दाल?
नुन अलिक कम भएको दाल हुन्छ अरे।
के रे दाल कस्तो होला रे
के भनेको छ भाइ तिमीले?
भन न।
के भने
के भन्दै के कस्तो होला भन्दै थियौ नि तिमीले भर्खर।
अन्डा?
दाल कस्तो होला भन, दाल कस्तो होला।
ए ए ए दाल, दाल नुन हालेर खाने गरेर है।
अनि
यहाँ त अलिक नुन कम हाल्छन् रे।
र साथीहरू भोलि अपरेसनको लागि यो हामीले यो यति रेडी पार्नुपर्ने रहेछ खासमा। अनि यो चाहिँ यो औषधि पाइयो, यो पाइयो, यो पाइयो, यो पाइयो, यो चाहिँ यो तिनवटावाला चाहिँ पाइएन। अनि यो पाइयो, यो चाहिँ तिनवटावाला बाहिरबाट ल्याएँ मैले खासमा।
हजुरको हातमा हजुर
भोलिको लागि यति रेडी गर्नुपर्ने छ है।
बाहिर राखिदिन्छ।
ट्याक्क औषधि त्यहाँ राखेको छ।
बाहिर त सबै राखिरहेको छ।
र छोरोले अन्डा चाहिँ यहाँ सुरु गरिसकेको छ खानलाई। ठाउँ पनि छैन बाबा मामुलाई बस्नु चाहिँ भन्छ, आफै गमागम खाएको
खाने
बिरामी होइन बाबा म भन न,
छ।
ए
होइन भन्नु पऱ्यो नि त, बोल्नु पऱ्यो नि त। म त बिरामी हो बाबा, म खाइरहने हो, हजुरहरू हेरिरहने हो भन्नु परेन।
अब दुध नै खान्छ एकछिनमा होइन। अलिकति ढिला आएको भए अन्डै खानु होइन बाबा, बेलुकातिर जाने भर्ना हुन भनेर आएको भए चाहिँ अन्डै खानु भयो।
यसले कस्तो गाह्रो भयो निलोलाई, यसले मात्रै खायो अनिखेर,
पानी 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 देऊ न, पानी खाने पह पह एकछिन पह।
यसलाई मात्रै निलो क्या।
गम का गम उता हेरिरहेको छ हो मामुले छोडेर खाएको।
छोरीले खाएको मामुले हेर्नु पर्ला त,
यसलाई के भोलि एउटा अन्डा एकै बाइटमा खाने।
हुँदैन।
के च्यालेन्ज? च्यालेन्ज
तिनीहरूको खोलमा आउनु यो उडाउनु पर्छ।
के सब हजुर
इसब मामुको थम्बनेल बनाउने कस्तो वाला आज हस्पिटलको बेडको वाला कस्तो वाला थम्बनेल बनाउने भन न।
कस्तो थम्बनेल बनाउने
तिमीलाई होइन भर्खर कस्तो भन्थ्यौ नि, त्यस्तो होइन अर्कै कस्तो यस्तो कस्तो रे?
यस्तै
यस्तो वाला थम्बनेल, यस्तो वाला थम्बनेल।
ल त्यस्तै वाला हुन्छ, त्यसले हुन्छ साना ओ हुन्छ त
धन्न मलाई त सुई लगाउन आँटेको होइन,
डर लाग्यो हो। मामुले त्यस्तो वाला थम्बनेल दिन्छ त। के भयो?
थम्बनेलको रियाक्सन दियो।
ए रियाक्सन त म त
हस्पिटल आएको मान्छे त यस्तो दिने अरे कहाँ गर्छ नि त,
कस्तो
गर्छ नि त। हस्पिटल आएको मान्छे त सिरियस हुनु पऱ्यो।
उहाँ त दिन लागेको छ
पुरानो औषधि हो, पुरानो हो त्यो।
थम्बनेलको फोटो दिन लागेको छ।
अनि यी सबको लगातार यो दोस्रोचोटि ब्लड निकाल्न लाग्दा नि नसै नदेखेर दुईचोटि ट्राई गर्नुभयो उहाँ म्यामले। पहिलोचोटि नि बल्ल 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 कतिचोटि खोज्नुभयो भेटिएन। दोस्रोचोटि नि अनि त्यो पहिला खोपेको ठाउँमा नसा नभेटेर त्यसलाई सेकेर प्लस दोस्रोचोटि यो खोज्ने बेला नि अनि उहाँ हेरिरहेको थियो, पुरै डराइरहेको थियो सुई लगाउने बेला। तर योपालि नि अनि फेरि भेटेन। अब चाहिँ अब अलि अलि पछाडि फेरि ट्राई गर्नुहुन्छ, नसै नभेटिरहेको क्या नसैको।
सो साथीहरू भर्खर घर आइपुगेँ म, अब खानाहरू रेडी गर्नु पऱ्यो इतर उतर। अनि छोरो चाहिँ अब हुन त दिने त हस्पिटलमै भात दिने रहेछ खासमा, अनि तर हस्पिटलको भात त्यहाँ सँगैको एउटा बेडको मान्छेले भन्यो त्यति मिठो हुँदैन, तपाईँहरू घरबाटै ल्याउनु भन। अनि त्यो कारणले हस्पिटलको खाना नखाने भयो, घरबाट लाने भयो साथीहरू। अनि म आएको छु अब अलिकति यहाँ खाना नि, अब अलिकति बिहानको खाना, बिहान श्राद्ध थियो नि त, बिहान खाना तताउनु पऱ्यो। अनि प्लस त्यसले रेडी पारेर म जान्छु। एकदम टाइम एकदम कम छ, मैले भिडियो क्लोजिङको लागि मात्र आएको साथीहरू। अनि आज दुईजनै हस्पिटलमा बसिनु भयो, अनि त्यो कारणले गर्दाखेरि भोलि अब के हुन्छ कस्तो हुन्छ, अपरेसन हुन्छ हुँदैन भन्ने कुरो अब म भोलिको भिडियोमा अपलोड गरेर हाल्नेछु, हेर्दै गर्नु होला। Thank you for watching this video guys. I love you all my YouTube family. Bye bye, take care, Jay Nepal.